छ भने सबै बाई बाई न आफ्नो ज्यान छैन कोही न कोही।
रामेछाप नगरपालिका वडा नम्बर 2 घर भएकी 42 वर्षीय डुकु कुमारी खड्का विगत 2.5 वर्षदेखि बिरामीले थला परेर व्हीलचेयरको सहारामा बाँचिरहेकी छिन्। उनको श्रीमानले पनि बिरामीकै कारण यो संसार छोडेर गएको करिब 7 वर्ष भइसकेको रहेछ। उनका दुई सन्तान, एक छोरा एक छोरी रहेछन्। तर छोरीले पनि 13 वर्षकै उमेरमा आफ्नो बिरामी आमा र 12 वर्षीय भाइलाई एक्लो पारेर विवाह गरेर गइसकेकी रहेछिन्। सुनसान बस्तीमा एक्लो घर रहेको आमाहरूसँग गरेर खाने जग्गा जमिन पनि छैन। सम्पत्तिको नाममा केही वस्तुभाउहरू पाल्नु भएको छ, तर समयमा चारा दिने कोही छैन। 12 वर्षीय छोराले बिरामी आमाको स्याहार सुसार गरेर बसेका छन्। आमालाई खाना पकाएर दिने गर्छन्। बिरामी आमा दिशा पिसाब गर्न समेत जान सक्नुहुन्न। व्हीलचेयरको सहारामा बसिरहेकी आमा छोरा घरमा नभएको बेला भोकै प्यासै बस्नुपर्ने बाध्यता हुन्छ। भएका छरछिमेकीहरू पनि डाँडा पारी छन् भन्नुहुन्छ यी आमा। आमाको यो दुःखले भरिपूर्ण भिडियो हेरेर कसको मन नरुला र? आउनुस् अब हामी पुरा भिडियोतर्फ लागौँ।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र आज हामी राजधानीभन्दा धेरै टाढा अर्थात् रामेछाप जिल्लाको यो रामेछाप नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। विशेष गरेर सदाका दिनभन्दा हामी सधैँ खुसियाली अथवा हाँसो हाँसैकै बिचमा मुखमा मुस्कान छरेर क्यामेरा अगाडिबाट होस् अथवा पछाडिबाट, क्यामेरा अगाडि पर्दामा देखिने म लक्ष्मण हुँ अथवा क्यामेरा पछाडि देखिने मेरो प्रिय मित्र दिनेश होस्, सधैँ मुस्कानसँग आउने गर्दथ्यौँ। आज चाहिँ मुखमा मुस्कान नछाउँदा नछँदै अथवा मुखमा खुसी नहुँदा नहुँदै हामी आज यस्तो रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ, ताकि आजको रिपोर्ट एकदम सदाका दिनभन्दा सबैको मुखमा अथवा मुहारमा दुःख छाउने अथवा आँसु झर्ने किसिमको रिपोर्ट आज प्रसारण गर्दैछौँ। आज हामी रामेछापमा आइरहँदा एकजना 42 वर्षीय दिदी हुनुहुन्छ, उहाँ चाहिँ डुकु कुमारी खड्का हुनुहुन्छ। उहाँ 42 वर्षकै उमेरमा हुनुहुन्छ। उहाँसँग सानो छोरा पनि हुनुहुन्छ, उहाँको श्रीमान साथमा हुनुहुन्न र उहाँ चाहिँ एउटा यस्तो रोगले उहाँलाई थला पारिरहेको छ। उहाँ विगत 2 वर्षदेखि अहिले यो व्हिलचेयरको सहायतामा यो घरमा बसिरहनु भएको छ। उहाँको सानो छोरा 12 वर्षको छोराले उहाँलाई खानेकुराहरू लिएर कतैबाट जोहार गरेर पालिरहनु भएको छ भने घरमा पनि गाईबस्तु पाल्नु भएको छ, अलिकति जग्गा जमिन छ। यस्तो अवस्थामा हुनुहुन्छ ताकि मैले यो व्याख्या विश्लेषण चाहिँ गर्न सकिरहेको छैन। आज हामीसँग उहाँ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। दिदी नमस्कार। नमस्कार दिदी। नमस्कार, यहाँलाई नमस्कार।
नमस्कार।
कति वर्षको हुनुभयो तपाईँ?
म 42 वर्ष।
42 वर्ष।
42 वर्ष।
कति भयो तपाईँले यस्तो भएको?
हजुर, 2.5 वर्ष भयो।
2.5 वर्ष।
हजुर।
श्रीमान बितेको कति भयो?
अहिले श्रीमान कति निकै भन्नु कहाँ है काका? कहाँ 5 कहाँ आउनु 7 वर्ष, 7-8 वर्ष भइसक्यो नि।
के भएर बित्नु भएको
खै अब एकै 4 दिनको व्यथाले खतम।
श्रीमान चाहिँ?
हजुर।
घरमा मैले भने अघि तपाईँसँग सानो छोरा पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने होइन, खासमा को को हुनुहुन्छ अहिले?
अहिले खासमा आमा छोरा मात्रै हो हामी।
आमा छोरा मात्रै।
यहाँ चाहिँ हो नि, अब अरू चाहिँ देवरहरू अब कहाँ छ।
त्यो त अब अरू आफन्त त हुने कुरा भयो होइन।
हजुर।
अनि जस्तो एक्लै बसिरहनु भएको छ, बाबुले खाना बनाउने अनि तपाईँले खाने गर्नुहुन्छ होइन?
हजुर, मैले खाने गरेको, बाबुले खानु चाहिँ कहिले हात चल्यो भने चलेन भने बाबुले चम्चाले खानिदिन्छ।
अनि कुन उतापट्टिको हात चाहिँ पटक्कै चल्दैन हो?
चल्दै चल्दै उँभै जाएन नि।
यस्ताको यस्तै हो?
यो पनि यो दुइटा औँला मात्रै हो।
यो पनि दुईवटा औँला बाहेक अरू चल्दैन त्यति राम्रोसँग।
चल्दै यसरी चल्दै चल्दै दुख्छन् मात्रै।
खास डाक्टरले समस्या चाहिँ तपाईँले के भन्नुभएको थियो? प्यारालाइसिस भन्नुभएको थियो। यो समस्या चाहिँ मैले देख्दाखेरि तपाईँले प्यारालाइसिस जस्तो देखेँ होइन।
हजुर।
खासमा समस्या चाहिँ के भन्नुभएको थियो डाक्टरले?
खास समस्या अब चल्दैनन्, अब एउटा हात खुट्टै चल्दैनन् भनेको थियो उसले, डाक्टरले चाहिँ चल्दैनन् भनेको थियो। अब हिँड्न सक्दैन, दिसा पिसा आयो भने हिँड्न सकिँदैन, हो कि न?
दिसा पिसाब आउँदा के गर्नुहुन्छ?
दिसा पिसा आउँदा छोरो हुँदा डोर्याएर लान्छ, नभए एउटा बाल्टीमा थाप्छ। अब के गर्ने, हिँड्न सक्दिनँ, पुरो लडिहाल्छु म, यो खुट्टै टेकिँदैन, खुट्टै टेकिँदैन।
अहिले दुख्ने अथवा
अनि यो पोलेको छ मलाई सब पोलेको छ, सबै शरीर पोलेको छ मेरो।
शरीर पुरै पोल्ने,
मेरो शरीर कहीँ खालि चाहिँ यो पनि कहीँ हलाउँदैन, सब शरीर पोलेको छ। अब हेर्नु दुईवटा, एउटा बच्चो छ, एउटा त हिँडिहाली। अब यी बिजोग भयो, अब यतिखेर बिहानदेखि हिँडेको त बच्चो खेल्न हिँडिहाल्यो। अनि बस्तु अहिले काकाले आएर घाँस हालिदिनु भयो, पानी दिनुभयो। हेर्नु त कन्त बिजोग भयो।
भोक लाग्यो खान पाइने।
भोक लागेको बेला के खानु, कसले तुल्याउने भरे छोरो ल्याउँदैन त मैले 12 वर्ष छोराले के लिएर आउनु, के गर्नु हेर्नु त। अनिखेरि यो बिजोग भयो हजुर, के गर्ने
जीवनमा कहिले सोच्नु भएको थियो बिहे गर्ने बेला मैले यो पीडा खेप्नुपर्छ, अथवा समाजको अरू मान्छेलाई पनि हेर्दाखेरि यस्तो पनि पीडा हुन्छ होला र भन्ने कहिले सोच्नु भएको थियो तपाईँले?
खै सोचेको थिएन यस्तो भयो, के गर्ने केही सोचेको थिएन। लाम्ला खाम्ला भन्दा भन्दा यस्तो भएर यस्तो बिजोग भयो। कसैले हेरिदिने मान्छे भएनन् अहिले।
मान्छे भन्छन् नि राम्रो हुन्जेलसम्म आफ्नो दुनियाँ हुन्छ, माइती हुन्छ, माइती हुन्छ, घर परिवारतिरको हुन्छ, समाज हुन्छ, छिमेकी हुन्छन् भन्छन् होइन, पढ्दाखेरि कोही पनि हुन्न भन्छन्।
राम्रो हुँदा सबै राम्रो हुँदो रहेछ हजुर। के हजुर अहिले कोही पनि हुँदैन, आफ्नो ज्यान छ भने सबै बाई बाई, न आफ्नो ज्यान छैन कोही न कोही।
त्यस्तै
अब यस्तै बिजोग भएर बस्नु पऱ्यो। हुन त अब मलाई भयो भने अरूलाई नि हुन पनि सक्छ होइन, देखेको कुरा भयो भने देखाएको गएकै गर्ने हो। अब यस्तो भएर हालेर यी चल्दैन चल्दैन, यसो गर यसो गर्नुपर्छ, यसो यो चाहिँ यस्ता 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 अनिखेरि
ए बिचरा यहाँ चाहिँ यस्ताको यस्तै भएर रहेछ। त्यो उता चाहिँ त्यो दुखेको पनि थाहा हुन्न, त्यता चाहिँ यो त उतापट्टि शरीर
यो थाहा हुन्न, यो थाहा हुँदैन, यी सबै शरीर चाहिँ थाहा हुँदैन। अनि काटाक्रा कुटुक गर्छन्, यी काटाक्रा कुटुक मात्रै गर्छन्।
दुखेको दुखेको
दुखिया दुखे पोल्या पोले। अनि हिँड्न सके त यसो बाहिर त्यो हिँड्नुहुन्थ्यो, कहीँ हिँड्न जान सकिँदैन।
त्यो देउराली डाँडामा हिँडेका मान्छेहरू देख्नुहुन्छ होला होइन?
त्यही देख्छु, त्यही ऊ त्यहाँ देख्छु, यही घर देख्छु, अनि त्यहीँ देख्छु, यति हो।
त्यो बाहेक 2 वर्षदेखि केही देख्न पाउनु भएको छैन।
कहिले अहिलेसम्म केही देखेँ, कहीँ गएर खाएको पनि छुइनँ, यही दलान रुङ्गो बस।
दिनमा कतिपटक खानुहुन्छ त?
म अब दियो भने छोराले यति थोरै थोरै दुईपल्ट खान्थेँ।
खानु मन लाग्छ कि लाग्दैन तपाईँलाई?
अब खानु मन त अब कतिखेर लाग्छ नि, कसले तुल्याइदिने र, यति खाने। अब छोराले कुन बेला देला र खाम्ला, कुन बेला देला र खाम्ला।
ल्याएपछि
ऊ अब बिहानदेखि हिँडेको थियो, आएको छैन।
सुत्नु तपाईँलाई गाह्रो हुन्छ?
एकदम गाह्रो छ सुत्नुलाई, मेरो खुम्चेर सुत्नै हुँदैन। बिजोग गर्ने खै।
तपाईँ गहभरि आँसु बनाउनु भएको छ, आफ्नो समाज आफ्नो छिमेकीसँग दिदीबहिनीहरूसँग हेर्नु भएको थियो होला होइन?
हजुर
बच्चा सन्तानको जन्म दिनुभयो, मेरो बच्चालाई ठुलो बनाउला भन्ने सोच्नु भएको थियो होला होइन?
सोचेको थियो नि खै यस्तो भयो।
तपाईँले जति सोच्नु भएको थियो त्यो सोचेको बराबर त हुन सकेन नै होइन? अनि बच्चालाई स्कुल पढाउने गर्नुभएको छ छैन?
पढाएको छ।
बाबु चाहिँ स्कुल जान्छ,
बाबुलाई त्यहाँ स्कुलमा हालेको छ, अहिले 6 क्लास पढाएको छ। अब यहाँ गरोस् कि पढोस् कि के गर्नु, यति दुइटा बस्दैछन्।
मात्र 42 वर्षको हुनुभएको छ होइन?
हजुर 42 वर्ष भयो, अहिले 42 वर्ष भयो। यो चैतबाट 42 पुगेर यति लाग्यो।
छरछिमेक अथवा यहाँ भएका आफन्तबाट उपचार
त्यही नै हो छरछिमेकी, ती पलारो ती नै हो नि, यति हुन् छरछिमेकी भने। अब डाँडा परि परि छन्, आउँदैन कोही। मरि राति दुःख केही भयो लड्यो ओऱ्यो भने उठाउने नि कोही छैन, कोही छैन।
बाबु सुत्यो भने
त्यो बाबु त सुतेर उठ्दै उठ्दैन, के गर्नु। उठ्दै भयो सानो छ, उठ्दै पनि अहिले बिहानदेखि नै आएकै छैन।
अब जग्गा जमिनमा उब्जनीको कुरा गर्ने हो भने पनि केही पनि छैन।
अब के गर्नु यस्तो चाहिँ
तपाईँले देख्न सक्नुहुन्छ अब यो मकैको स्थिति यही हो होइन।
मकै के यस्तै।
अब यो चाहिँ के फल्छ र अब तपाईँले खानुहुन्छ होइन। अब भित्र्याउने पनि एउटा घरमा आमा अथवा कुनै घरको नारीले भित्र्याएको अन्न बाली कस्तो हुन्छ र बच्चा बच्चीले गरोस् के, 12 वर्षको बच्चाले होइन,
हजुर के गर्नु, 12 वर्ष बच्चाले हजुर केही गर्दैन 12 वर्ष बच्चाले।
केही आउँदै आउँदैन।
अब बिहानदेखि यतिखेर आउँदैन, त्यसले के गरोस् भन्नु उसलाई।
अब जस्तो कि उब्जनी केही पनि हुन्न, तपाईँले खान त समस्या आउने कुरा स्वाभाविक नै भइहाल्यो होइन। अब कहिलेकाहीँ त साँझेखेर खाउँ भने पनि हुँदैन होला, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
खै के गरी बाँच्ने हो, बाँच्नेलाई त कष्टै हो, बिजोगै भयो। अब एक मुठी सास गइदिइहाल्यो त आनन्दै हुन्थ्यो। यो सास हुँदैन बिजोकै भइसक्यो। त्यो माथितिर होला कहाँ कहाँ एउटा मुठो ऊ उता उता बाहिर उता बाहिर।
सधैँ बाबुले घाँस काटेर यताउता जाने गर्छ कि अरू कसैले कोही छिमेकीहरूले यताउता होइन ऊ छ भनेर गरिदिनुहुन्छ कस्तो?
अहिले सधैँ कोही त्यही बाबुले कसै गर्दैन। अनि एकपल्ट मेरो दाइ, मेरो दाइ हुन् मितारी साइनाले, उसले यसो आस भरोसा दिन्छन् होइन, त्यति हुन्, अरू कोही पनि छैन।
केही गर्न सक्ने खालको अवस्था छैन।
छैन, केही गर्ने अवस्था खालको छैन। अनि दाइ भन्नुहुन्थ्यो अस्ति, हामी गर्छौँ त मलाई केही बहिनी भन्नुहुन्थ्यो, मेरो मित दाइ हुन्थे। अनि हेर्नुहोस् हजुर के गर्ने त, यस्तो कन्ता बिजोग हो।
दर्शक महानुभावहरू, उहाँ चाहिँ यस्तो पीडामा हुनुहुन्छ कि मैले पनि आफ्नो आँसुका धाराहरू रोक्न सकिरहेको छैन कि मैले आफ्नो मनलाई नै कसरी सम्हालौँ भन्ने कुरा कुनै पनि हिसाबले मैले सम्हाल्न सकिरहेको छैन। ताकि मेरो आमाको उमेरको हुनुहुन्छ, जसको उमेर नै अहिले यो उमेरमा के गरौँ भन्ने उमेरमा उहाँको पनि सपना थियो होलान्, म जस्तै छोराहरूलाई जन्म दिएर म जस्तै केही बनाऊ भन्ने सपना उहाँका पनि थियो होलान्। ताकि म कुन ठाउँबाट आएर उहाँको अगाडि बोलिरहेको छु, मेरै आमाको उमेरको हुनुहुन्छ उहाँ चाहिँ। मैले यो कुरा गरिरहँदा आफ्नै मन सम्हाल्न सकिरहेको छैन कि मान्छेहरूलाई जीवनमा कहाँ कहाँबाट कसरी यस्ता दुःख आइलाग्छन् भन्ने कुरा कसैले पनि देख्न सक्दो रहेनछ। मैले त्यति धेरै बोल्न सकेन। हाम्रो क्यामेरामा भएका मित्र दिनेशले चाहिँ दिदीको लागि मैले त अरू हामीले त के नै गर्न सक्थ्यौँ र अरू साथीहरू पनि आउनु भएको छ, वोक फर नेपाल फाउन्डेसनका साथीहरू पनि आउनु भएको छ, तपाईँ खानेकुरा केही लिएर आउनु भएको छ, हामी उहाँसँग पनि फेरि भेटेर कुरा पनि गर्नेछौँ होइन। दिदीको लागि अथवा बाबुको लागि सामान्य खर्च भए पनि हाम्रो क्यामेरामा रहेका मित्र दिनेशले चाहिँ सानो बाबुको लागि होइन कपी कलम खर्च अथवा के गरोस् भनेर यो रकम चाहिँ दिनुभएको छ। तपाईँले यति सम्झिनुहोस् कि मित्र दिनेश अथवा क्यामेरामा रहेका भाइले चाहिँ आफ्नो आमा सम्झेर अलिक सानो खर्च भयो भने सानो खर्च चाहिँ सम्झिनु होला दिदी है। यो बाबुलाई चाहिँ सामान्य खर्च भयो, कपी कलमै गर्न समस्या चाहिँ हुन्छ होला है, तपाईँले कपी कलम नै किन्न गाह्रो हुन्छ होला है।
हजुर हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले? देश विदेशमा धेरै दर्शकहरूले हेर्नुहुन्छ कि धेरै यस्ता दयालु मनहरू पनि हुनुहुन्छ समाजबाट धेरै दुःखमा भए पनि होइन, उहाँहरूको लागि मैले के गर्न सकेँ अथवा मैले चाहिँ उपचार मात्रै केही कतैबाट अवसर पाएको भए, कसैले केही सपोर्ट गरिदिएको भए भन्ने त्यस्ता सहयोगी मनहरू पनि हुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? कसैले सहयोग गरिदियोस् भन्नु त्यो भने
कसरी अब तपाईँहरूले सही गरिदिनु पर्यो नि। अब यो मेरो अवस्थामा के गर्नु त, अब धेरै धेरै बोल्न जानिनँ। अब पहिला नि यस्तोमा बोलिएको थिएन होइन, आफ्नो दुःख गरेर खाइएको थियो, यस्तो भयो। अब तपाईँहरूले के गर्नु इच्छा छ त्यही गरिदिनु। यसो पाँचजनाले के गर्नु तपाईँहरूले भन्नु इच्छा गरिदिनुहुन्छ त्यही गरिदिनु। एउटा सानो बच्चा छ, त्यो बच्चालाई यसो गरिदिनु।
बच्चाकै लागि।
अब बच्चाको लागि अब
दर्शकहरू, उहाँको जुन शरीर छ दिनरातै पोल्छ भन्नुहुन्छ, हड्डीहरू दुख्छ होला, अनि त्यसै गरेरमा हात पनि एउटा हात चाहिँ पटक्कै चल्दैन, अर्को हातका पनि यो औँला बाहेक अरू कुनै औँला चल्दैन। खाने अवस्था दिनभरि टोलाएर बस्नुहुन्छ। पारी एउटा डाँडा छ, सुनसान एउटा बस्तीमा एउटा एक्लो घर छ, जुन बस्तीमा उहाँ एक्लै बसिरहनु भएको छ। मित्र दिनेशलाई धन्यवाद दिन चाहन्छु, जुन सानै भए पनि उहाँले चाहिँ एउटा बाटो सिकाइदिनु भएको छ। देशव्यापी रूपमा तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, ताकि यस्तै ससाना सहयोगका हातहरू फैलियो भने उहाँको उपचार सम्भव र सानो रहेका 12 वर्षीय बालक अथवा 12 वर्षीय बाबुको लागि हामीले केही गर्न सक्छौँ भन्ने हामीले कामना गर्न चाहन्छौँ। र उहाँ सँगसँगै उहाँको कुराकानी सँगसँगै उहाँको वास्तविक वेदनादायी हाम्रो सबैको आत्मा छुने पीडा त म फेरि पनि देखाउन चाहन्छु। उहाँको भान्सातिर लिएर म अलिकति उहाँको क्यामेरा चाहिँ उता लिएर जान्छु। भान्सा चाहिँ कसरी चलेको छ, उहाँ भान्सामा कसरी जानुहुन्छ भन्ने चाहिँ यो एकदम दर्दनाक पीडाको बिचमा चाहिँ तपाईँले वास्तविक मन छुने पीडा त झन् त्यहाँबाट हुनेछ, म त्यो देखाउन चाहन्छु। हाम्रो भान्सा चाहिँ कहाँ छ?
हजुर भान्सोटै यहाँभित्र यही हो सो हुन्छ।
भान्सा कोठा चाहिँ कता? ए हो, हामी जान सक्छौँ? तपाईँ भित्र जाँदाखेरि कसरी जानुहुन्छ?
म चाहिँ भित्र हजुर यसो गरी यसो गरी उठे, यो उठ्नु हुँदैन।
गुराउँदै जानुहुन्छ? गुड्दो रहेछ।
टेकिन टेकिन छोरे भाइ छोरा। अब
अब यति गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
किन भित्र जानुपर्ने?
हजुर त बस्दा हुन्छ, हजुर हिँड्न सक्नुहुन्न, हजुर बस्दा हुन्छ।
मैले अलिकति भित्र मात्रै देखाउन चाहेँ, अलिकति मात्रै देखाउँछु, यो नदेखाउँदा पनि हुन्थ्यो, तैपनि उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। ताकि एउटा घरमा आमा जस्तो आमा भन्ने चिज के रहेछ भन्ने कुरा त्यो बाबुको लागि महसुस हुनसक्छ। म यो घरमा लिएर जाँदैछु। घरमा एउटा सुनसान छ जुन तरिकाले तपाईँले देख्न सक्नुहुन्छ। भान्सा अहिलेसम्म बलेको छैन। उहाँ बिहानदेखि नै सायद मलाई लाग्छ भोक नै हुनुहुन्थ्यो होला, जुन तरिकाले तपाईँ देख्न सक्नुहुन्छ। यस्तो पीडा कि मैले जति बयान र व्याख्या विश्लेषण गरेर पनि सक्दिनँ, ताकि हामी दुईजनाले यो रिपोर्ट तयार पारिरहँदा हाम्रो आँखामा चाहिँ आँसु रोकिन सकिएन। जुन तरिकाले यो भित्र चाहिँ कि भान्सामा चिज भन्ने कुरा केही पनि देखिएको छैन, अथवा खानेकुरा त के यो कुनै पनि अवस्थामा एउटा तेलको डिब्बा चाहिँ देखेका छौँ। अब यो बाहेक हामीले केही पनि देखिरहेका छैनौँ। जुन तरिकाले म यता पनि अलिकति म यहाँको सबै वास्तविक रिपोर्ट देखाउने क्रममै छु। यहाँको स्थितिलाई अलिकति देखाउँदा एउटा घर चाहिँ सुनसान छ। सुनसान घरको बस्तीमा चाहिँ उहाँ बसिरहनुहुन्छ दिनभरि टोलाएर। सामान्य गोरु पाल्नु भएको छ। गोरुलाई चाहिँ गोरु पनि आफू सँगसँगै आफू त यो अवस्थामा हुनुहुन्छ नै, उहाँले चाहिँ गोरुलाई घाँस समेत कसरी हाल्ने भन्ने कुरा बाबुले स्कुल जाँदा घाँस थोरै काटेर जान्छन् अनि आउँछन्। यति पीडा नै पीडाको बिचमा हुनुहुन्छ। घर चाहिँ पुरा सुनसान देखिन्छ। एउटा घरमा श्रीमान नहुनुको पीडा कति हुन्छ, दिनभरि टोलाएर बस्नुहुन्छ। ताकि तपाईँले म पारी पनि अलिकति देखाउँछु, त्यो गाउँ जुन गाउँलाई टोलाएर जुन त्यो अलिकति मान्छे देखिने त्यो बस्ती छ, त्यही बस्तीलाई टोलाएर बस्नुहुन्छ र त्यो एक दुईवटा घर चाहिँ छेउछाउतिर देखिन्छन्, ती छेउछाउका बस्ती पनि देखेर बस्नुहुन्छ भने दिनभरि यही व्हिलचेयरमा यही वरिपरि गरेर उहाँले समय निकाल्नुहुन्छ। पक्कै पनि दर्शकहरू, यति भइरहँदा मैले त्यति धेरै लामो तपाईँसँग कराउन चाहेन, त्यति धेरै लामो चिच्याउन चाहेन। यति भन्दा भन्दै तपाईँको मनमा पक्कै पनि अलिकति पनि मानवीय भावना चाहिँ छुनेछ भन्ने विश्वास गर्न चाहन्छु। यही बिचबाट तपाईँ कुराकानी गर्ने जमर्को सहित वर्क फर नेपाल फाउन्डेसन, जसले सहयोगी अथवा त्यस्ता पीडितहरूको मलम बनिरहेको संस्थाले उहाँहरूलाई के सपोर्ट गर्छु भन्ने ध्येयका साथ काठमाडौँबाट यो रामेछाप जिल्लासम्म आइपुगेका छौँ र हामी उहाँलाई केही सहयोग चाहिँ गर्नेछौँ र तपाईँले पनि सिक्नुहुनेछ विश्वास गर्न चाहन्छु। र आजको जनाला विशेष अनि सैगाली अनलाइन टिभीमा क्यामेरामा मित्र दिनेशको साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।